बसन्ते, ए बसन्ते,
किन बोलाउनु भएको आमा?
आमाले बोलाउँदा पनि किन बोलाएको भन्छस्? तँलाई साइदुवा। ज्ञानु खै?
भित्र कोठामा छिन्।
कोठामा तिमीहरू दुईजनै सँगै थियौ हो?
अँ हो। किन र आमा?
तँ र ज्ञानु भनेको बिहे नभएको केटाकेटी हो। अनि बिहे नभएको केटाकेटी एउटै कोठामा, त्यही पनि एउटै ओछ्यानमा बस्दा समाजले देख्यो भने हामीहरूलाई के भन्छ हँ?
बाहिरका मान्छेले अर्काको घरमा, त्यो पनि अर्काको ओछ्यानमा कसले के गर्दैछन् भनेर जान सक्छन् र आमा? यस्तो घिनलाग्दो सोच यो समाजका मान्छेले र बाहिरका मान्छेले होइन, बरु तपाईँले राख्दै हुनुहुन्छ।
तैँले त्यसो भनेर हुँदैन। तिमीहरू राम्रै नियतले बसे पनि समाजले थाहा पाएर देख्यो भने राम्रो मान्दैन। किनकि एउटा बिहे नभएको केटो र बिहे नभएको केटी एउटै कोठामा सँगै एउटै ओछ्यानमा बस्दा यो समाजले पचाउन सक्दैन। त्यसैले कि तैँले तुरुन्तै ज्ञानुसँग बिहे गर, नत्र तिमीहरूलाई अबदेखि मैले एउटै ओछ्यानमा र एउटै कोठामा बसेको देख्न नपरोस्।
छ्या, मान्छेको सोच पनि कस्तो घटिया र घिनलाग्दो हुँदो रहेछ।
यस्तो घटिया र घिनलाग्दो सोच यही समाजले बनाएको हो बसन्ते। त्यसैले यो समाजमा बसिसकेपछि यो समाजले बनाएका नियमहरूलाई मान्नै पर्छ हामीले।
समाजले बनाएको नियम भन्दैमा आफ्ना हरेक इच्छा र चाहनालाई मार्न मिल्दैन आमा। म पनि 5 वर्षको उमेर हुँदाखेरि 20 वर्षसम्म सहरमा हुर्केको मान्छे हुँ। मान्छे भए पनि सहरका मान्छे र गाउँका मान्छेहरूको सोच फरक हुन सक्ला, तर सहरका मान्छेले भन्दा गाउँका मान्छेले यस्ता साना साना कुरालाई पनि कुदृष्टि लगाउने भएरै होला। गाउँका मान्छे सहरमा जाँदाखेरि पनि बिचरा तिनीहरूलाई सहरका मान्छेहरूले पाखे भनेर भन्ने गर्छन्।
भयो, तेरा यस्ता कुरा समाजले सुन्दैन। बरु मैले भनेको मान्छस् भने ज्ञानुसँग बिहे गर, नत्र भने एउटै ओछ्यानमा बस्न छोड्दे।
ठिक छ, ज्ञानु र म यसरी सँगै बस्दाखेरि यो समाजले कुदृष्टि लगाउँछ भने र नराम्रो नियतले हेर्छ भने यसको जवाफ हामीले दिनेछौँ, तपाईँले चिन्ता नगर्नुहोस्।
बसन्ते, आमाको अगाडि बिहे नभएको केटीसँग एउटा कोठामा ओछ्यानमा सँगै बस्दा तँलाई अलिअलि लाज त लाग्नुपर्ने हो नि। खै त तैँले यो कुरा बुझेको?
ठिक छ आमा, तपाईँ पनि यही समाजमा बसेर यही समाजको नियमले गर्दाखेरि समाजको विश्वास गरेर आफ्नो छोराको विश्वास नगरेर आफ्नै छोरामाथि यति ठुलो शङ्का गर्नुहुन्छ भने अबदेखि म ज्ञानुसित नबसौँला,
अनि के गर्छस् त?
ज्ञानुलाई सहर पठाइदिन्छु।
छ्या, त कस्तो कुरै नबुझिकन रिसाउँछस् के?
मैले सबै कुरा बुझेर मात्र भनेको हो मामा। हुँदा हुँदा अहिले आएर ज्ञानु र म सँगै बस्दाखेरि पनि यस्तो घटिया र घिनलाग्दो शङ्का त गर्नु भएन नि।
त्यसैले त भनेको हुँ नि, बिहे गर। बिहे गरिसकेपछि यो समाजको शङ्कालु नजरलाई आफै बन्द गर्न सक्छस्। त्योभन्दा पहिला मेरो डर नमाने पनि अलिअलि समाजको डर मान्नुपर्छ तैँले।
ल ल, अब को कसको डर मानेर बस्न पर्ने हो, डर मानेरै बसौँला। तर हामीहरूलाई यो समाजले विश्वास गर्न पर्दैन आमा, मात्र तपाईँले हाम्रो विश्वास गरिदिए पुग्छ। यी समाजका केही मान्छेहरू त अरूको प्रगतिमा डाहा गर्छन् अनि यसो अगाडि बढ्न खोज्यो कि खुट्टा तान्ने गर्छन्।
मैले त आफूले जानेको र बुझेको कुरा तँलाई भनेकी हुँ क्यारे। सकेसम्म तैँले जसरी पनि ज्ञानुसँग बिहे गर्दै हुन्थ्यो।
ए फेरि यही बिहाको कुरा गर्न पर्ने।
यो केटाले ज्ञानु जस्ती संस्कारी र दुःख बुझेकी केटीसित बिहे गर्छ कि भनेर यो सब कुरा गरे। तर बिहेको कुरा गर्ने बित्तिकै यो यसरी फन्केर हिँड्छ। कसरी सम्झाउने होला त मैले यसलाई?
हेलो ज्ञानु, बसन्ते सँगै हुनुहुन्छ हो?
भर्खरैसम्म सँगै थियौँ, अहिले बाहिर आमासँग कुरा गर्दै हुनुहुन्छ।
बरु जाऊ न एकपटक बसन्तेलाई फोन देऊ।
पख है, एकैछिनमा भित्र आउनुहुन्छ अनि दिन्छु।
सायद बसन्तेको आमा मसित बेसरी रिसाउनु भएको होला, त्यसैले त आमाको अगाडि बसन्तेलाई फोन दिन तिमीलाई अप्ठ्यारो लागेको छ होइन?
त्यस्तो होइन।
बसन्तेले तिमी मधुलाई फोन गर्दै गर, म एकैछिनमा आउँछु भनेर जानुभएको हो।
ठिक छ, त्यसो हो भने मैले एकछिनमा कल गर्छु नि त है।
हस्। बसन्ते, के भयो? किन निराश हुनुभएको?
ज्ञानु, तिमी आजबाट मेरो बिस्तारामा कहिल्यै नआऊ है।
किन?
तिमी र म एक अर्काका एकदमै मिल्ने साथी हौँ, त्योभन्दा अर्को नराम्रो केही सम्बन्ध छैन। तर आमाले खै किन हो किन हामीलाई शङ्का गर्न थाल्नु भएको छ।
कस्तो शङ्का?
खै कस्तो हो, मैले पनि बुझ्नै सकेको छैन।
तपाईँलाई त आज बल्ल भन्नुभएछ आमाले, मलाई त अस्ति नै भन्नुभएको थियो यस्तै शङ्का गरेर। जुन कुराले मेरो असाध्यै मन दुखेको थियो, यो कुरा त मैले काकीसँग नै सेयर गरेकी थिएँ।
त्यसैले सकेसम्म आजबाट मेरो बिस्तारामा त के, मेरो नजिक पनि नबस तिमी।
म तपाईँको नजिकै बस्दा तपाईँलाई अप्ठ्यारो हुन्छ भने म धेरै टाढा गइदिन्छु नि त।
जाऊ जता गए पनि, तर अनावश्यक कुरामा मान्छेहरूले यो कुरालाई शङ्का गर्दा यसलाई हामीले सामान्य रूपमा लिन हुन्न। आज आमाले शङ्का गर्नुभयो, भोलि तिमीलाई र मलाई यो समाजले बिहे नगरिकन प्रेमलीला गरेर बसेका छन् भन्न बेर लाउँदैनन्।
अनि के गर्ने त अब?
टाढै बस्ने अनि सकेसम्म एक अर्काको घोलमेललाई अलि कम गर्दै लैजाने।
यसो गरेर हाम्रो साथीको नाता गाढा हुन्छ र?
सायद एउटा केटा र केटी साथी भएर हिँडेको यो समाजले देख्न नसक्दो रहेछ। त्यसैले आज यी आफ्नै आमाको मुखबाट पनि के के सुन्न पर्यो, के के सुन्न पर्यो मैले।
पहिला मधु हुँदा पनि यस्तै गर्नुहुन्थ्यो हो?
मधु त यो घरमा बुहारी जस्तै बनेर आएकी थिइन्, त्यसैले कसैले शङ्का गर्ने बाटै थिएन। तर तिमी त यो घरमा साथी बनेर आएकी हो नि त मेरो। अनि एउटा साथी भएर बसिसकेपछि शङ्का गर्ने बाटो त भइहाल्छन् नि, अनि शङ्का त गरिहाल्छन् नि।
उफ, त्यसो हो भने के गर्ने त मैले भन्नुहोस् न त।
केही नगर, सकेसम्म टाढै बस मसित, अनि हामी दुई बिचको घोलमेललाई अलि कम गर्दै लैजाऊ।
यो समाजका कुरौटीहरूको कुरा सुनेर बस्ने हो भने त जिन्दगीभरि एकलकाटे भएर बस्नुपर्छ यो समाजमा। तपाईँ र म आफ्नो ठाउँमा बसेका छौँ। तपाईँ र म बीच एउटा साथीको बाहेक अरू कुनै नराम्रो सम्बन्ध छैन। यो बारेमा म आमालाई राम्रोसँग सम्झाउँछु। मैले भनेको कुरा पक्कै बुझ्नुहुन्छ आमाले, अनि मान्नु पनि हुन्छ।
खै के हो के, मलाई त यो समाजको अनि मेरै आमाको कुरा सुन्दा पनि अचम्म लाग्छ।
अचम्म नमान्नुहोस्, पहिला पहिलाका मान्छेहरूले केही कुराहरू बुझ्दै बुझ्दैनन्, बिस्तारो बुझाउँदै गएपछि नबुझ्ने त कुरै हुँदैन नि। बरु मधुसित फोनमा कुरा भएको थियो मेरो।
अनि मलाई किन नभनेको त?
तपाईँ आउनुहुन्छ कि भनेर मधुले कति बेरसम्म वेट गरिन्, तपाईँ आउँदै आउनु भएन। त्यसपछि पछि फोन गर्छु है भनेर फोन राखिन्।
ज्ञानु, तिमीलाई के लाग्छ, मधु यति बेला मसित टाढा भइसकेपछि पछुताकी होलिन् त?
पछुतो त पक्कै लागेको होला नि।
के हो के, अहिले त झन् आमाले फिटिक्कै बुझ्न सक्नुहुन्न मधुलाई।
मधुले आमाको चित्त दुखाएर गएकी रहेछ, त्यसैले नबुझ्नु भएको होला नि त। मैले पनि मधुलाई फोनमा धेरै पटक कर गरेँ, तिमी यता आऊ, यहाँ सबै मैले मिलाउँछु भनेर, तर मान्दै मान्दिनन्।
अनि के भन्छन् त त्यस्तो भन्दा?
मैले त्यहाँ आउने बाटोमा काँडै काँडाको बार लाएर आएकी छु, अनि म त्यहाँ फर्किँदाखेरि त्यही काँडै काँडाको बारहरूले मलाई छेक्नेछन् भनेर भन्छन्।
त्यस्तो काँडेबार के रहेछ र?
खै मैले पनि बुझ्नै सकेकी छैन।
त्यसो हो भने मलाई एउटा विकल्प देऊ न त, मैले के गरौँ?
मान्नुहुन्छ भने बिहे गर्नुहोस्, बिहेपछिको जिन्दगीले भविष्य सोच्न सिकाउँछ।
भन्ने बित्तिकै कसले गर्छ र मसित बिहे? अनि बिहेपछि पनि मैले मधुलाई बिर्सिन सकिनँ भने श्रीमतीलाई दिने माया मैले दिन नसकुला। अनि घरमा श्रीमती हुँदा हुँदै बाहिर मधुलाई भेट्न गएँ भने घरमा स्वास्नी हुँदा हुँदै बाहिर प्रेमिकालाई भेटेर प्रेमलीला गर्छस् भनेर मेरै स्वास्नीले मसित छोडपत्र माग्ली।
त्यसपछि त मेरो जिन्दगी झन्भन्दा झन् बेवारिसे हुँदै जानेछ। भन न ज्ञानु, मैले के गरौँ?
अब मैले भनेको मान्नुहुन्छ भने कि मधुलाई बिर्सिदिनुहोस् कि मधुलाई बिहे गरेर ल्याउनुहोस्।
बिर्सिन्छु भनेर एकैछिन कोसिस गर्छु अनि झन् याद आउँछ। अनि कसरी सम्भव होला त बिर्सिन?
मैले त केही भन्दिनँ यो बारेमा। बरु तपाईँलाई मबाट जस्तो किसिमको साथ चाहिन्छ त्यस्तै किसिमको साथ दिन तयार छु। तर सकेसम्म तपाईँले दुई मध्ये एउटा रोज्नै पर्छ, कि त मधुलाई बिर्सिनुहोस् कि त बिहे गरेर ल्याउनुहोस्।
मैले यो दुईवटा मध्ये एउटा रोज्न नसकेर त इह मेरो जिन्दगीमा अप्ठ्यारै अप्ठ्याराका पहाडहरू थुप्रिँदै गएका छन् नि। हेर न, न त मैले मधुलाई बिहे गर्न सकेँ, यत्तिकै छोडेर गई। अब मधुलाई यो घरमा बिहे गरेर ल्याएँ भने पनि आमाले पक्कै स्वीकार्नुहुन्न,
चिन्ता नगर्नुहोस्, ती पहाडहरू एक दिन पक्कै पनि फुट्नेछन् अनि तपाईँको जिन्दगीमा नयाँपन छाउनेछ। तर मैले बुझ्न नसकेको कुरा, आमाले चाहिँ मधुलाई किन स्वीकार्न सक्नुहुन्न?
किनकि मधुले आमालाई धेरै वचन लगाएर हिँडेकी रहेछिन्। खै के हो के,
चिन्ता नगर्नुहोस्, एक दिन सबै ठिक हुन्छ। बरु आमा चाहिँ कता जानुभएछ?
खै मसित रिसाउँदै हुनुहुन्थ्यो के रे, गोठतिर जानुभयो कि? बरु म थोरै बाख्रालाई घाँस काटेर आउँछु है।
अनि मधुसित कुरा नगर्ने?
अब थोरै बाख्रालाई घाँस लिएर आउँछु र गरमला नि हुन्न र?
हस्, छिट्टै आउनु है।
ल ल।
ठुली आमा कता हिँड्नु भएको?
तेरै घरतिर हिँडेकी।
केही काम थियो कि?
तेरो बाको ऋण तिर्नलाई हेर्न यतिका समयसम्म पनि सकिन, त्यसैले हातले नभए पनि बातले मिलाउन हिँडेकी।
अहिले तपाईँहरूसँग कहाँबाट आएको छ त पैसा दिनलाई? यो कुरा त हाम्रो बाले पनि बुझ्नु भएको होला नि।
पहिला पहिला त दिनकै मेरो ऋण तिर, मेरो ऋण तिर भनेर घरमा आउनुहुन्थ्यो, अहिले त केही पनि भन्नुभएको छैन। त्यसैले बिर्सेकी छैन है बाबु भन्न त पर्यो नि।
ल ल ठुली आमा, जानुहोस् न त हाम्रो घर, अनि बासित कुरा गर्नुहोस्।
अनि त कहाँ हिँडेको त?
म त खर काट्न हिँडेको ठुली आमा। आमा अघि नै हँसिया नाम्लो बोकेर गइसक्नुभयो।
अनि घरमा को छ त?
बा मात्रै हुनुहुन्छ घरमा, आमा त अघि नै खर काट्न गइसक्नुभयो। जानुहोस् न त बासित कुरा गर्नुहोस्।
हुन्छ।
ए भाउजू आउनुभएछ त। आउनुहोस् भाउजू, यतै बस्नुहोस्।
होइन बाबु, मलाई धेरै बेर बस्न अलि ढिला भएको छ, म यतै बस्छु।
हतार छ भन्नुहुन्छ, के कामले आउनु भएको थियो कोनि?
सानो काम परेर आएकी थिएँ, देउरानी बहिनी र शिशिर त खर काट्न गएका रहेछन् है बाबु।
अँ हो, तपाईँ त आज धेरै समयपछि हाम्रो घरमा आउनुभयो त।
काम नपरेर यत्तिकै हिँड्न भएन के रे, आज त काम परेरै आएकी हुँ के बाबु।
कस्तो काम होला र भाउजू?
हेर्नुहोस् न बाबु, तपाईँको ऋण तिर्ने भन्दा भन्दै आजसम्म यत्तिकै भयो। त्यसैले बिर्सी कि भन्नुहुन्छ भनेर हातले मिलाउन नसके पनि बातले मिलाउन आएकी हुँ।
अब तपाईँले बुढेसकालमा ऋणको चिन्ता गरेर के गर्नुहुन्छ भाउजू? बरु यो ऋणबाट उम्किहाल्नुहोस्, त्यसपछि तपाईँलाई आनन्द हुन्छ।
तपाईँको ऋणबाट उम्केको दिनमा त म यो संसारकै सबभन्दा खुसी मान्छे हुन्थेँ हुम्ला। तर के गर्नु, हातमा एक पैसा छैन, यत्तिकै सोचेर मात्रै नहुँदो रहेछ।
यदि भाउजू तपाईँ ऋणबाट उम्किन चाहनुहुन्छ भने तपाईँले म एउटा सजिलो उपाय दिन्छु। त्यसका लागि तपाईँको हातमा एक सुको नभए पनि तपाईँ ऋणबाट उम्किन सक्नुहुन्छ।
लौ, कस्तो उपाय र बाबु, भन्नु न छिटो।
तपाईँले भाउजू त्यो खोला छेउको गैरी खेत मेरो नाममा पास गरिदिनु, त्यसपछि तपाईँसँग लिनुपर्ने मैले ऋण त्यहीँबाट चुक्ता गरिदिउँला। यसो गरे हुन्न र भाउजू?
हुन्न बाबु हुन्न, त्यो खेत भनेको त मेरो परिवार पाल्ने आधार हो। त्यही खेत छ र त हामीलाई 5-6 महिना चामल बेसाउन परेको छैन। अब त्यही खेत तपाईँको नाममा पास गर्ने भने त बसन्ते र म 5-6 महिना भोकै बस्नुपर्छ।
त्यसो हो भने आफूले तिर्नुपर्ने ऋण त समयमै तिर्नु पर्यो नि भाउजू। यो गरे पनि हुँदैन, त्यो गरे पनि हुँदैन भन्नुहुन्छ, अनि मेरो ऋण चाहिँ कहिले तिर्नुहुन्छ?
तिरौला नि बाबु, कसैको ऋण खाएर मर्दिन क्यारे। एक न एक दिन जसरी भए पनि तिर्छु भनेर हातले मिलाउन नसके पनि बातले मिलाउन आएको छु त।
अब त यसरी धेरै समयसम्म कुर्न सकिँदैन भाउजू, मेरो ऋण जसरी पनि तिर्नुहोस्, नत्र खुरुक्क त्यो गैरी खेत पास गरिदिनु, कुरै खतम।
त्यो मेरो गैरी खेत बेच्ने हो भने 6-7 लाख आउँछ, अनि तपाईँको 2 लाख मात्रै तिर्न छ। अनि मैले 2 लाखमा त्यत्रो खेत कसरी फच्ची गर्न सक्छु त भन्नुहोस् त?
यस्तो कुरा गर्नुहुन्छ भने 6-7 लाखमा त्यो गैरी खेत बेचेर खुरुक्क मेरो पैसा तिर्नु न, तिरे भइहाल्यो नि। जे भने पनि हुँदैन, यसो गर्नु भने पनि मान्नुहुन्न, उसो गर्नु भने पनि मान्नुहुन्न।
दिन्छु बाबु दिन्छु, केही समय पर्खिनुहोस्। केही समयमा हजुरको पैसा तिर्न सकिनँ भने एउटा बारीको टुक्रो बेचेर भए पनि तपाईँको पैसा दिन्छु। तर मैले खेत बेच्दिनँ बाबु, तपाईँले जेसुकै भन्नुहोस्।
अब मैले भन्ने यति हो भाउजू, अब 1-2 महिनाभित्र जसरी भए पनि मेरो पैसा दिनुहोस्, होइन भने म पहिले पनि बिग्रिएको मान्छे हो, अहिले सुध्रिरहेको छु, फेरि बिग्रिनु नपरोस्। त्यसैले मैले राम्रो मुखले भन्दैछु, 1-2 महिनाभित्र मलाई मेरो पैसा जसरी पनि चाहियो।
हस् बाबु।
मधु, भयो अब सधैँ आफ्नो मनलाई दोधार बनाएर दुखी नबन।
अनि के गरौँ त बुवा, अहिले मेरो जिन्दगीको चारैतिरका बाटाहरू हिँड्दा हिँड्दै भाँसिएका छन्। अब त म न त नयाँ बाटो बनाउन सक्छु, न त ती भाँसिएका बाटोहरूसँगै भाँसिन सक्छु।
बाटो भाँसियो भनेर गन्तव्य रोक्नु हुँदैन छोरी। बरु भाँसिएको बाटोलाई मर्मत गरेर अगाडि बढ्नुपर्छ।
म अब थाकिसकेकी छु। ती भत्किएका बाटोहरू मर्मत गरेर हिँड्ने हिम्मत टुटिसकेको छ मेरो। अब त मेरो सबै विकल्पहरूलाई मेरो आफ्नै बुद्धिले मेटाइसकेकी छु। अब यति भएपछि म कुन बेला उठ्नै नसक्ने गरी भुइँमा बजारिन्छु म आफैलाई थाहा छैन।
आफ्नो मनलाई यसरी किन कमजोर बनाउँछेस्? बरु भन्, तँलाई के कुराको अभाव भयो?
अभाव त सबै कुराको छ बुवा, जुन अभाव म आफैले मेरै कारणले गराएकी हो।
कसरी भन्न त?
सुरुमा त दैवले ठगेको हो मलाई, त्यसपछि फेरि बसन्तेसँग नयाँ जिन्दगीको सुरुवात हुँदै थियो। तर मैले मेरो सौतिनी आमाको कुरा सुनेर उसको मायालाई अपमान गरेर हिँडेँ र बिजनेसको लोभमा परेँ। हेर्दा हेर्दै मलाई लोभले लाभ, लाभले विलाप गराएर आज यो अवस्थामा पुर्यायो। हेर्नुहोस् न, जसको विश्वासमा त्यति धेरै माया गर्ने मान्छेको मायालाई कुल्चिएर जसको शरणमा आए, आज त्यही मान्छे जेलमा छ। अनि बिजनेसको पार्टनरसिप गर्ने भनेर जसले मबाट 2 लाख रुपियाँ पैसा लगेको थियो, आज त्यो मान्छे पनि सम्पर्कविहीन छ।
त्यसैले सबै कुरा बेलैमा सोच्नु पर्थ्यो नि। तर केही छैन, तँ बसन्तेसँगै बसेर खुसी हुन्छेस् भने उतै जा।
जाने बाटो मेटाएर आएकी छु, अनि कसरी जाने त?
तेरो खुसीको लागि मेटिएको बाटो म आफै खन्ने कोसिस गरौँला।
कसरी बुवा?
एकपटक म आफैले बसन्तलाई भेटेर माफी माग्छु। मैले शिर झुकाएर माफी मागेपछि पक्कै मेरो कुरा उसले मान्ने छ। तर त सधैँ यसरी झोक्राएर बसेको हेर्न सक्दिनँ छोरी म।
भयो बुवा, मेरो खुसीको लागि तपाईँ कसैसँग झुकेको हेर्न सक्दिनँ मैले, त्यसैले छोडिदिनुहोस् यो कुरा।
हेर छोरी, हरेक बाउहरूले आफ्नो सन्तान आफूभन्दा माथि जाउन् भनेर काँधेकुरी गरेर बोक्ने गर्छन् र आफ्नो शिर तल र आफ्नो सन्तानको शिर माथि पुर्याउन चाहन्छन्। त्यसैले के तेरो खुसीको लागि मैले शिर झुकाउन नसकौँला र? किन रोए कि त?
कति माया गर्नुहुन्छ है बुवा मलाई।
अँ
यति धेरै माया गर्ने पिताको एउटा सन्तानले मन दुखाउँदा त्यो सन्तान कति पापी हुन्छ होला, जुन आज मैले गरेकी छु।
भयो, अब यस्तो कुरा नगर। बरु मलाई बसन्तेसँग एकचोटि भेट्ने वातावरण मिलाइदे।
पर्दैन तपाईँले, बरु एकपटक म आफै भेट्ने कोसिस गर्छु।
एउटा कुरा सोधौँ,
सोध्नुहोस् न।
तर नढाँटिकन जवाफ दिनुपर्छ तैँले।
हुन्छ, भन्नु न, के कुरा हो?
त एक्कासी बसन्तेसँग टाढा हुनुको कारण के थियो?
पहिलो त म पहिला नै विधवा भएको केटी हुँ भनेर त्यो ठाउँमा सबैले थाहा पाए। त्यसपछि मलाई हेर्ने दृष्टिकोण सबैको फरक हुँदै गयो। अनि म त्यो ठाउँमा सधैँ बुहारी बनेर बस्दा मेरो जिन्दगी नर्क जस्तै हुने सम्भावना भयो। अन्तिममा म त्यहाँबाट उम्किने मेरो कुनै विकल्प भएन। त्यही बेला एउटा मान्छेले बिजनेसको पार्टनरसिप गरौँ भन्यो। त्यसपछि मेरो सौतिनी आमाले पनि बसन्तेलाई छोडेर आइस भने तेरो बन्द गरेको पैसा खुलाउँछु भनिन्। र मैले पनि धेरै सोचेर बसन्ते र उसको परिवारसँग भनाभन जस्तै गरेर यहाँ आएकी हुँ।
के भनेकी थिइस् र त्यति बेला बसन्तेको आमा र बसन्तेलाई त्यस्तो नराम्रो?
के हुनु, उनीहरूको अपमान गरेर हिँडेकी थिए।
ठिक छ, चिन्ता नगर, त खुसी हुन्छेस् भने म आफै एकचोटि बसन्तलाई भेट्ने कोसिस गर्छु। ल ल, अब चिन्ता नगर, जा भित्र गएर बरु कागती पानी बनाएर खा।
हस्।
बसन्ते, के गर्दैछस्?
ए, बाख्रालाई घाँस झुन्ने दिन लागेको काका। अनि तपाईँ कहाँ हिँड्नुभयो त?
म तेरै घरतिर आएको हुँ।
अनि केही काम थियो कि?
तेरो आमाले मलाई तिर्नुपर्ने ऋणको कुरा गर्नलाई भर्खरै मेरो घरतिर आउनु भएको थियो। त्यसैले तँसँग पनि एकचोटि राम्रोसँग कुरा गरौँ कि भनेर आएको हुँ।
अनि के कुरा भयो त आमासित?
के कुरा भयो भनेर मसँग नसोध। हेर बसन्ते, मैले राम्रोसँग भन्दैछु, मलाई यति बेला पैसाको एकदमै खाँचो परेको छ। त्यसैले जसरी भए पनि मैले लिनुपर्ने पैसा छिटै चाहियो।
अब चाहियो भन्ने बित्तिकै रुखबाट टिपेर दिन नमिल्दो रहेछ। हेर्नुहोस् न, यति बेला म पनि निकै समस्यामा छु। अब सायद छिट्टै यो समस्याबाट म टाढा हुन्छु अनि यो समस्याबाट बाहिर निस्किन्छु र तपाईँलाई तिर्ने पैसाको बारेमा केही सोचौँला नि त।
आफूले लिनुपर्ने पैसा माग्न आउँदाखेरि सोचौँला भनेर तेरो आमाले पनि धेरैचोटि भनेकी हुन्। अब यस्तै हो भने बिस्तारै तिमीहरूले मेरो पैसा पच पार्न सक्छौ। त्यसैले तिमीहरूलाई म अब एउटा भाका दिन्छु, त्यो भाकाभित्र त्यो पैसा तिर्न सकेन भने राम्रो हुने छैन।
हुन्छ काका, कसैसँग ऋण लिइसकेपछि त्यो ऋण समयमा तिर्न नसक्नु भनेको हाम्रो गल्ती हो। अब जसरी भए पनि जेन तेन गरेर छिट्टै तिर्नेछौँ, तर केही समय पर्खिन पर्छ तपाईँले।
केही समय होइन, अब 2 महिनाभित्रमा मेरो पैसा तिरेनौ भने राम्रो हुने छैन। बस मेरो भन्नु यति नै हो। यो कुरा तेरो आमालाई पनि सुना। म हिँडेँ अहिले।
एकातिर एउटा कुराले मन बिझाएको बेलामा अर्कोतिर फेरि आफन्त भनाउँदाहरूले मुटुमा घोच्न थाले। हुन त ऋण लिएर समयमै तिर्न नसक्नु भनेको हाम्रै कमजोरी हो, तर आफन्तले मनमा चोट लागेको बेलामा मलमपट्टि गर्नुको सट्टा किन झन् झन् नुन र चुक दल्न खोजेका होलान् त? हे भगवान, आजबाट फेरि काकाले ऋणको कुरा उठाउन थाले। कहाँबाट ल्याएर तिर्ने होला त्यत्रो पैसा?
आमा, बा त घरमा रहेनछन् त, कहाँ जानुभएछ?
खोइ कहाँ गएको हुन्? तेरो ठुली आमा पनि यतै आउँदै थिइन् भनेको होइन तैँले?
तिमीहरू खर काट्न गएको मान्छे कति छिटो फर्क्यौ त?
दिउँसो घाम लागेर घामले पोलेर काट्न सकिएन, अहिले फेरि पानी पर्न थाल्यो। अब बेलुकातिर यसो पानी ओत्यो भने गएर काटौँला नि भनेर फर्केको हामी त। अनि तपाईँ चाहिँ यस बेलासम्म कहाँ जानु भएको थियो र?
म बसन्तेको घर गएको थिएँ।
किन गएको बा बसन्त दाईको घरतिर? अघि ठुली आमा पनि यतै आउनुभएको जस्तो लागिरहेको थियो।
काम परेर गएको भनेपछि तँलाई मैले किन सबै बेली बिस्तार लाउनु पर्यो?
तपाईँ हामी बाहिरको मान्छे भए पो कुरामा बेली विस्तार लाउनु पर्दैन थियो। घरकै मान्छेमा को कहाँ किन गएको भन्ने सल्लाह त हुनु पर्यो नि।
बसन्तेले के गरे रहेछ भनेर बुझ्न गएको थिएँ, तर ऊ त निकै खुसी रहेछ आज।
ल हो र भने, अनि अरू के भन्दै थियो त बसन्त दाईले?
के भन्नु नि, अब जति टेन्सन गरे पनि यस्तै रहेछ, तपाईँको कारणले मलाई शक्ति मिल्यो भनेर भन्दै थियो मलाई। अनि धन्यवाद पनि दिँदै थियो मलाई खुसी भएर।
ए त्यसो हो भने त बल्ल बसन्त दाईले आफ्नो मन सम्हाल्न थालेछन्, खुसी लाग्यो।
ल ल, अब त धेरै खुसी हुनु पर्दैन, बरु जा गोठमा भकारो सोरेर भैँसीलाई मकैको डाँठ दिएर आइज।
ए सक्दिनँ।
चुप्प लाएर जान बाउले भनेपछि।
कस्तो मान्छे रहेछ यो।
ल ल, एकछिन पनि बस्न नदिने यार।
शिशिरका बा, तपाईँ बसन्तेको घरमा किन जानु भएको थियो? नढाँटी भन्नुहोस् त मलाई। शिशिरसँग तपाईँले झुट बोले जस्तो लाग्यो।
हो, म शिशिरसँग झुट बोले आउँ।
किन
कतिपय कुराहरू आफ्नै छोरासँग पनि झुट बोल्नु पर्दो रहेछ, त्यसैले।
यस्तो सोझो छोरासँग झुट बोलेर तपाईँले के पाउनुहुन्छ? आज जेठानी दिदी आफूले तिर्नुपर्ने ऋण हातले तिर्न नसक्ने बातले तिर्न आउँछु भनेर आएकी थिइन् रे त। हो?
हो, तेरो जेठानी दिदी आएपछि त म बसन्तेलाई भेट्न गएको हो नि।
अनि किन जानु भएको त बसन्तेलाई भेट्न?
हामीले पाउनुपर्ने ऋण माग्न गएको थिएँ।
लौ, यस्तो बेलामा किन फेरि पैसा माग्नु पर्यो क्या तपाईँलाई?
अनि के यत्तिकै छोडौँ त? अब चाडपर्व सकिएपछि आफूले तिर्नुपर्ने पैसा त तिर्नलाई आत्तिनु पर्ने हो नि उनीहरू। सधैँ यत्तिकै बस्ने हो भने उनीहरूले बिर्से जस्तो गर्छन्, त्यसैले गएको हो म माग्नलाई।
बिर्से जस्तो गर्ने भए जेठानी दिदी आफै आएर हाम्रो घरमा ऋणको कुरा गर्नुहुन्थ्यो त।
उनले मात्रै कुरा गरेर हुन्छ, उनको छोरो त बसन्तेले कुरा गर्नु परेन। भोलि बिहान केही कदाचित भाउजू फ्याट्ट मरिहाल्यो भने हामीले कुन हिसाबले त्यो ऋण माग्ने फेरि?
छ्या, हेर्दा हेर्दै तपाईँ फेरि पुरानै शैलीमा फर्किन थाल्नु भयो नि त। हुँदा हुँदा बसन्तेसँग पनि झगडा गरेर आउनुभयो होला।
अहिले बसन्तेसँग मैले किन झगडा गर्नु पर्यो र? मैले भनेको टाइममा त्यो ऋण हाम्रो तिर्न उनीहरूले सकेनन् भने त्यसपछि मैले के के गर्छु त्यही बेला थाहा हुन्छ। आजसम्म त त्यो मधु भन्ने गुन्डेनी यहाँ हुँदासम्म म डराएर बसेँ, अब त त्यो पनि गइहाली। अब उनीहरूसँग लिने पैसा म जसरी भए पनि लिएरै छोड्छु। यदि समयमै उनीहरूले मेरो यहाँको ऋण तिर्न सकेनन् भने जसरी भए पनि उनीहरूको घरबार बेचेर भए पनि म त्यो ऋण उठाउँछु, नत्र भएभरको सम्पत्ति भए पनि आफ्नो हातमा पार्छु।
हेत्तेरिका, हामीलाई खानु पुगेको छ भने उनीहरू अहिले समस्यामा भएको बेला फेरि किन समस्या थपिदिनुहुन्छ क्या तपाईँ?
अनि के गरौँ त? तिनीहरू हिजो र आज मात्रै होइन, जहिले पनि समस्यामा हुन्छन्। अनि मैले लिनुपर्ने ऋण त्यत्तिकै छोडौँ त?
मैले छोड्नुहोस् भनेर भन्न खोजेको होइन शिशिरका बा, उनीहरूलाई यस्तो बेलामा किन पिरमाथि पिर थपिदिनु भनेर यसो भनेकी हुँ। आफ्नो साथमा पैसा भएको बेलामा त पक्कै आफैले देलान् नि त।
भयो, यी सब कुरा छोड। एउटा घर परिवार पाल्न र व्यवहार चलाउन कति गाह्रो हुन्छ भन्ने कुरा त्यो घरको लोग्ने मान्छेलाई थाहा हुन्छ। तिमी आइमे केटाकेटीहरूले त अरूको घरको पीडा बुझ्नलाई सजिलो होला, तर घरको पीडा र बाउको पीडा कहिले पनि बुझ्न सक्दैनौ। अनि आफ्नो लोग्नेको पीडा त झन् बुझ्नै सक्दैनौ।
खै मैले त सकेसम्म केही समय उनीहरूसँग लिनुपर्ने पैसा नमागौँ भन्नु खोजेको हो क्यारे।
केही समय भन्दा भन्दै वर्षौँ बितिसक्यो, त्यसैले अहिले नमागे कहिले माग्ने त? हेरै, यो कुरा फेरि शिशिरलाई नभन्ने तैँले। यदि यो कुरा थाहा पायो भने उसले यो सबै भाँड्न सक्छ।
मैले नभने पनि बसन्ती र जेठानी भनिहाल्छन् के रे। केलाई कुरा लुकाउनु पर्यो र शिशिरसित?
अरूले भनुन् या नभनुन् त्यो कुरा सबै मैले मिलाउँछु, तर तैँले चाहिँ भन्दै नभन्।
बिचरा बसन्ते यति बेला उसलाई दुःखको पहाडै पहाडले थिचेको छ। झन् यस्तो बेलामा हामीबाट सान्त्वना पाउनु त कता हो कता, हामीले नै झन् दुःखमाथि दुःख थपिदिउँ भने उसको हालत के होला?
जेसुकै होस्, यो जुनीमा दया गर्ने मान्छे कहिले पनि उँभो लाग्दैन। त्यसैले मैले आजैको मितिबाट दया गर्न छोडिदिइसकेँ।
भनेपछि तपाईँ साँच्चीकै पहिलाको अवस्थामा फर्किन सुरु गर्नुभयो नि त।
पहिले र अहिलेको कुरा छोडिदियो तिमीहरूले। आफूलाई समस्या परेको बेलामा आफूले पाउनु पर्ने ऋण पाउन पाएदेखि आफ्नो समस्या टाल्नलाई सजिलो हुन्थ्यो नि त यो बेलामा।
के छ र हामीलाई त्यस्तो समस्या अहिले?
तँलाई के थाहा त, जति समस्यामा पर्नु त म परेको छु नि।
ठिक छ, अनि बसन्तेलाई भेटेर के भन्नुभयो त? जेठानी दिदी पनि यतै आउँदै थिइन् रे।
मैले बसन्तेलाई भेटेर 2 महिनाभित्र मेरो जसरी पनि ऋण चाहियो भनेको छु, अनि भाउजूलाई पनि त्यस्तै भनेको छु।
बिचराहरूले कहाँबाट ल्याएर तिर्लान् त त्यत्रो पैसा?
जहाँबाट ल्याएर तिर्ने हो तिरुन्, सके पैसा दिन्छन्, नसके सम्पत्ति दिन्छन्। बस मेरो भन्नु यति हो।
हे भगवान, मेरो बुढाको दिमाग अब त आयो कि भनेर सोचेको थियो, त्यो ऋणको कारणले फेरि उस्तै हुने भयो।
ज्ञानु, आमा आउनु भएको छैन र?
नाइ, आउनु भएको छैन। कहाँ जानुभयो होला त?
खै कहाँ जानुभएको?
केही समय होइन, अब 2 महिनाभित्रमा मेरो पैसा तिरेनौ भने राम्रो हुने छैन। बस मेरो भन्नु यति नै हो। यो कुरा तेरो आमालाई पनि सुना।
के भयो बसन्ते?
तिमीलाई के भयो भनौँ ज्ञानु, मनमा एउटा भुमरीले तुफानको रूप लिएर चोटै चोट परेको बेलामा फेरि आफन्तहरूले अर्को आँधी ल्याउने कोसिस गर्दैछन्। यो कुरा तिमीलाई सुनाएर न त समाधान हुन्छ न त अरू के।
बसन्ते, के भएर तपाईँलाई किन चुप्प लागेर बस्नुभएको?
केही भएको छैन। मधुले तिमीलाई फोन त गरेकी छैन नि?
सायद तपाईँलाई मधुको याद आएको भएर यसो भन्नुभएको होला होइन?
मलाई एकैपटक समस्याका ठुला ठुला पहाडहरूले थिच्दैछन्। अब यी थिचेका पहाडहरूबाट म कसरी उम्कने भनेर सोच्दैछु।
पहिलो कुरा त कि त मधुलाई रोज्नुहोस्, होइन भने मधुलाई बिर्सेर आफ्नो नयाँ गन्तव्य तय गर्नुहोस्, अनि बल्ल तपाईँ समस्याका पहाडहरूबाट उम्किन सक्नुहुन्छ।
जति बेला पनि मधुलाई बिर्से, मधुलाई मनबाट हटा भनेर किन भन्छौ ज्ञानु? तिमीले पटक पटक मलाई यस्तै भनेर मेरो मनबाट मधुलाई हटाएर तिमी मेरो मनमा बस्न त खोजेकी होइनौ नि? अनि तिमी मसित नजिक हुन खोजेकी त होइनौ नि?
यदि मैले त्यसो सोचेकी हुन्थ्यो भने आजसम्म तपाईँलाई मैले जसरी पनि आफ्नो बनाइसकेकी हुन्थ्यो होला। तर त्यस्तो पाप कहिल्यै सोच्न जानेन मेरो मनले।
अनि किन त मधुलाई मदेखि टाढा गराउन खोजेकी?
मैले टाढा नबनाए पनि मधु आफै तपाईँसँग टाढा भएकी छ बसन्ते। यदि यो कुरामा मेरो केही दोष छ भने तपाईँ मधुलाई लिएर आउनुहोस्, म सहर जान्छु।
तिमीलाई सहर जानै मन लागेको भए जाऊ, किन किचकिच गर्छौ? मान्छेलाई धेरै समस्याका पहाडहरूले एकैचोटि थिचेको बेलामा तिमीले पनि यस्तो नभन के।
मैले के भनेकी छु र? मैले त मधुलाई लिएर आउनुहोस् मात्र भनेकी हुँ।
एउटा कुरा भन।
भन्नुहोस् न।
तिमी जबसम्म यो घरमा बस्छौ तबसम्म मधु यहाँ फर्केर आउँदिन। थाहा छ किन?
किन?
किनकि कुनै पनि केटीलाई आफूले माया गरेको केटोको नजिकै कोही केटी आएर बस्यो भने त्यो कुरा उसलाई असह्य हुन्छ। हो, मधुलाई पनि यस्तै भएको होला।
ठिक छ, त्यसो हो भने म आजै सहर फर्किन्छु। तपाईँ मधुलाई लिएर आएर खुसी भएर बस्नुहोस्।
ज्ञानु, सरी, मलाई माफ गर।
भयो, माफ नमाग्नुहोस्। मेरै कारणले गर्दा तपाईँ र मधुको सम्बन्धमा फाटो आएको हो भने म अहिले नै तपाईँको घर छोडेर जान्छु।
त्यसो नगर। म आवेगमा आएको कारणले गर्दा तिम्रो मन दुखाएँ अनि चित्त दुखाएँ। त्यसैले मलाई माफ गरेर तिमी कतै नजाऊ, मेरै घरमा बस।
म तपाईँको घरमा बस्ने अधिकार के छ र? म तपाईँको स्वास्नी हो र? कि कुनै हात नाताकरणी पर्ने सम्बन्ध छ?
यस्तो किन भने कि के तिमीले?
हो, म ठिक भन्दैछु। त्यसैले त अब म यो ठाउँ छोडेर जानै पर्छ नि।
मैले सरी भने त, मैले सरी भनिसकेपछि त मलाई बुझ्ने कोसिस गर न।
सबै बुझेर त जान लागेकी हो नि। भयो, अब मेरो बाटो छेक्ने कोसिस नगर्नुहोस्।
अनि तिमी गएपछि मेरो कसले ख्याल राख्छ त?
मधुले राख्ने छिन् ख्याल।
अनि खै त मधु यहाँ?
म जाने बित्तिकै आउँछिन्। तेरो कारणले गर्दा मधु यता नआएकी हो भनेर भन्नुभएको होइन?
म आवेगमा आएर भनेको हुँ ज्ञानु, त्यसैले मैले माफ मागिसकेँ त।
त्यसो हो भने मैले दिएका दुई विकल्प मध्ये एउटा रोज्नुहोस्, त्यसपछि मात्र मैले सोच्नेछु यता बस्ने कि नबस्ने भनेर।
कुन कुन दुई विकल्प?
कि मधुलाई यो घरमा लिएर आउनुहोस्, न त बिर्सिनुहोस्। बिचरा, उसको पनि को छ र मन बोलाउने। मैले त सकेसम्म मधुलाई बिर्साउन खोजेकी नि, तर उसले आफ्नो मनभित्र बसेकी मधुलाई कसरी मनदेखि हटाउन सक्थ्यो त? बिचरा हेर, मधु फर्केर आइन् भने कति खुसी हुन्थ्यो होला यो मान्छे।
तर के गर्नु, मधुलाई जति सम्झाउन खोजे पनि मान्दै मान्दिन। अहिले फेरि कहाँ गएर तनाव लिएर बसेको होला, जान पर्यो सम्झाउन।
बसन्ते दाई घरमा एक्लै हुनुहुन्छ कि के हो?
नाइ, ज्ञानु छिन्। आमा त खै कता जानुभएको नि?
अनि किन एक्लै यसरी उराठिलो भएर बस्नु भएको त?
यत्तिकै हो, के गरौँ, एउटा समस्याबाट छुटकेरा नपाउँदै फेरि अर्को समस्याले थिच्ने गर्छ।
कस्तो अर्को समस्या दाई?
मधुसित टाढा हुँदाको पीडा त छँदैछ, त्यसैमाथि तेरा बाले आफूले लिन पर्ने ऋण माग्न थालेका छन्। भनौँ भने उल्टै मलाई लाचार सम्झिन्छस् होला। भयो, त्यसैले यो कुरा मनमै राखेको राम्रो।
के भयो दाई? मनमा यसरी धेरै कुराहरू थुपारेर राख्यो भने झन् मन भारी हुन्छ। केही बोल्नुहोस् न।
बोल्न र मनमा थुप्रिएर बसेका कुराहरूलाई खोल्न त कति मन छ कति, तर मेरो बाध्यता र व्यवस्थालाई कसैले बुझ्न सक्दैनन्।
मैले बुझ्छु त, भन्नुहोस् न तपाईँको के कुराले मन भारी भएको?
सायद ज्ञानुले मलाई असाध्यै माया गर्छिन् अनि मसितै बिहे गरेर यही ठाउँमा बस्न चाहन्छिन्। तर खै किन हो किन मेरो मन कसै गरी पनि ज्ञानुतिर मोडिनै खोज्दैन,
अनि कतातिर मोडिएको छ त?
मधुतिर। किनकि अझै पनि मेरो मनले भन्छ मधु फेरि पनि यही ठाउँमा फर्केर आउँछिन् अनि पहिला जस्तै मलाई हरेक सुख दुःखमा साथ दिइरहन्छिन्।
दाई, मलाई पनि लाग्छ ज्ञानुले तपाईँलाई धेरै माया गर्नुहुन्छ अनि उहाँले चाहनुहुन्छ कि जिन्दगी नै तपाईँसँग बिहे गरेर बिताउन। सायद यति धेरै तपाईँको ख्याल राख्ने अनि तपाईँलाई माया गर्ने मान्छे त तपाईँले अर्को जुनीसम्म पनि पाउनुहुन्न। आज तपाईँले मधु भाउजूलाई पर्खेर बस्दाखेरि भोलि फेरि यति धेरै माया गर्ने मान्छे गुमाउन सक्नुहुन्छ। त्यसैले मैले भनेको मान्नुहुन्छ भने एकपटक ज्ञानुसँग सबै कुरा बुझेर बिहे गर्नुहोस्। बिहेपछि त दुवैजनाको माया एक अर्काप्रति झाँगिँदै जान्छ अनि त्यसपछि तपाईँलाई पनि त मधु भाउजूलाई भुल्ने बाटो हुन्छ नि।
ठिक छ, तैँले भनेअनुसार मैले ज्ञानुसितै बिहे गरौँला, तर बिहे गरिसकेपछि मेरो मन ज्ञानुतिर नगएर मधुतिर जाने अनि बिहेपछि ज्ञानुलाई मैले गर्नुपर्ने माया ज्ञानुलाई गर्न सकिनँ भने त्यसपछिको जिन्दगी कस्तो हुन्छ होला एकपटक सोच त। मलाई थाहा छ बिहेपछि मैले ज्ञानुलाई राम्रोसित माया गर्न सकिनँ भने ज्ञानुलाई मेरो मायाको अभाव हुन सक्छ। त्यसपछि मेरो मात्र होइन ज्ञानुको पनि जिन्दगी बर्बाद हुनेछ।
त्यस्तो हुन्न दाइ, यो संसारमा आफूले माया गरेको मान्छे नपाएर पनि अर्कैसँग बिहे गरेका मान्छेहरू धेरै छन्। उनीहरूले पनि त बिहेपछि आफ्नो भुपू मायालाई बिर्सेका छन् नि त।
बिर्सेका हुँदैनन् शिशिर। जब आफूले माया गरेको मान्छेलाई नपाइसकेपछि अर्कैसँग बिहे भएर त हो यो संसारमा धेरै मान्छेहरूको छोडपत्र भएको। जसले एउटालाई धेरै माया गर्छ तर अर्कैसँग बिहे भएर बिहेपछि उसलाई राम्रोसित माया गर्न नसकिसकेपछि धेरै छोडपत्रहरू यस्तै गरी हुने गर्छन् के शिशिर। ज्ञानुको र मेरो पनि त्यस्तै भयो भने के गर्ने भन् त?
अनि के गर्नुहुन्छ त? मधु भाउजूले तपाईँको मन बुझ्न सक्नु भएन।
मधु अहिले धेरै पछुताकी छे। उसले यो ठाउँबाट जाँदाखेरि सबैको मन दुखाएर गएको भएर उसलाई यो ठाउँमा आउनको लागि बाटो बन्द भएको जस्तै महसुस भएको हो। तर उसलाई यो ठाउँमा आउने पनि मन छ अनि ऊ यहाँबाट त्यसरी गएकोप्रति पछुताकी पनि छे।
तपाईँलाई कसरी थाहा भयो?
लगभग दिनौँ हिजो आज ज्ञानुको मोबाइलबाट मधुसित फोनमा कुराकानी हुन्छ। फोनमा कुराकानी हुँदाखेरि मधुको भाव बुझ्दै गर्दा त्यस्तै लागेको छ, साँच्चै ऊ पछुताकी छे।
के रे, तपाईँको मधु भाउजूसँग फोनमा कुरा हुन्छ रे?
हो शिशिर, हिजो आज मधुको र मेरो दिनौँ फोनमा कुराकानी हुन्छ। त्यसैले हिजो आज त मधुसित बोल्ने मलाई लत बसेको जस्तै भयो। बरु मैले भोक प्यास सबै बिर्सिन सक्छु, तर मधुसित एकैछिन फोनमा कुराकानी भएर पनि साँच्चै म पागल भए जस्तो हुन्छु।
बिचरा ज्ञानुको मेरो कारणले गर्दाखेरि फोनमा कति पैसा सकिएको होला। यही सोचेर कहिलेकाहीँ त ज्ञानु मधुलाई फोन लगाइदेऊ न भन्न पनि अप्ठ्यारो लाग्ने गर्छ।
दाइ, तपाईँले आफ्नो जिन्दगी झन्भन्दा झन् आफैले बिगार्दै हुनुहुन्छ। हेर्नुहोस् त, यता ज्ञानुले तपाईँको कति ख्याल गर्नुहुन्छ अनि माया पनि उत्तिकै गर्नुहुन्छ। हुँदा हुँदै उता तपाईँको फोनमा मधुबाउसँग कुरा हुने रहेछ। अब के गर्नुहुन्छ त? मधुलाई रोज्नुहुन्छ कि ज्ञानुलाई?
मैले त्यही त सोच्न सकेको छैन नि। अब हेर्न, यता मैले ज्ञानुसित बिहे गरेँ भने मधुलाई बिर्सिन नसकुला, अनि उता मधुसित बिहे गरेँ भने यता ज्ञानुलाई बिर्सिन नसकुला। त्यसपछि कहिलेकाहीँ आफूले माया गरेको मान्छेसँग भेट होला। यो कुरा घरमा भएकी स्वास्नीले थाहा पाइसकेपछि घरमा स्वास्नी हुँदा हुँदै पर स्त्रीसित प्रेमलीला गर्यो भनेर के के भन्छन् त्यति बेला। उफ, म त के गरौँ के गरौँ।
अब त झन् तपाईँको जिन्दगी खतरा मोडमा मोडिँदैछ दाइ। बेलैमा सोच्नु भएन भने बर्बाद हुन सक्छ।
बरु अब मलाई एउटा सल्लाह then शिशिर, अब मैले के गरौँ?
खै कस्तो सल्लाह दिउँ दाइ मैले? अब त तपाईँले कि मधुलाई बिर्सिनुहोस् कि ज्ञानुलाई बिर्सिनुहोस्, नत्र तपाईँलाई अप्ठ्यारो हुन सक्छ।
खै कसरी सम्भव होला त? आज भोलि गर्दा गर्दै ज्ञानु र म झन्भन्दा झन् नजिक नजिक हुन थालेका छौँ। जति ज्ञानु र म नजिक नजिक हुन थालेका छौँ, ज्ञानुको र मेरो माया पनि उत्तिकै झन्भन्दा झन् बढ्दै गएको छ। त्यसैमाथि अहिले त मधुसित फोनमा एकचोटि कुरा नगर्ने हो भने राति निद्रै लाग्दैन। खै मेरो जिन्दगीले त मलाई कहाँ ल्याएर चुकायो, कहाँ ल्याएर चुकायो, अनि कुन मोडमा आएर फसिन पुगेँ, कुन मोडमा आएर।
तपाईँले यो बारेमा ज्ञानुसँग केही कुरा गर्नुभएको छ कि छैन त?
गरेको छु, तर बेला बेलामा म आवेगमा आएर तिमी सहर जाऊ, मेरो घरमा नबस भन्ने गरेको हुन्छु। अनि बिचरीले साह्रै चित्त दुखाउँछिन् र रुन्छिन्। आज पनि मैले यस्तै भनेको थिएँ। अनि उनले लुगासुगा झोलामा पोको पारेर हिँड्न थालेकी थिइन्, अनि मैले रोकेको।
लास्टै समस्या भयो त दाइ यो पाराले त।
त्यही त भन्छु नि शिशिर, हेर्न मैले आफ्नो जिन्दगीलाई चलाउन नसकेर म मात्रै फसेको हुम्ला कि अरू पनि फसेका छन् होला।
खै अरू पनि फसेका छन् होलान् नि, तर आफ्नो मनको पीडा आफ्नै मनमा लुकाएर बसेका छन् कि।
हेर अब मलाई यो जिन्दगीले कुन ठाउँमा लगेर गर्ल्याम्म पल्टाउँछ या सरल बाटोतिर हिँडाल्छ। अब त सबै मैले भगवानको भरोसामा छोडेको छु। म त हारिसकेँ शिशिर मेरो जिन्दगीदेखि।
ख्याल राख्नु होला दाइ, अब म पनि जान्छु।
केही काम थियो कि?
काम त केही थिएन दाइ, के गर्दै हुनुहुन्छ भनेर आएको। खोइ त ज्ञानु, देखिनुहुन्न त, घरमा हुनुहुन्न कि जस्तो छ त?
भित्र होलिन् नि, अघि नै म बेसरी रिसाएर बाहिर आएको थिएँ। खै भित्र रुँदै पो बसेछिन् कि?
छ्या, तपाईँ त कस्तो होला के, अनि सम्झाउनु पर्दैन त?
अब गएर सम्झाउँछु।
हेर्नुहोस् है दाइ, सकेसम्म यस्तो माया गर्ने मान्छेको आँखाबाट आँसु नखसाल्नु होला, यो त महाको पाप हो नि फेरि।
थाहा छ मलाई, तर मेरा बाध्यता पनि त छन् नि शिशिर।
ल ल, ज्ञानुलाई राम्रोसँग सम्झाउनुहोस्, म गएँ।
शिशिर, त कहाँ गएको थिइस्?
म बसन्त दाई घरतिर गएर आएको बा।
किन गएको त एक्कासी? तँलाई त मैले गोठतिर जा भनेर पठाएको थिएँ त।
गोठतिर सबै काम सकेर गएको हो के बा?
कतै शिशिरले बसन्ते र उसको आमासित मैले पाउनुपर्ने ऋण मागेको कुरा त थाहा पाएन। झन् भित्रै भित्रै धमिरा लागे जस्तै गरेर कसैले थाहा नपाउने गरी उनीहरूको गैरी खेत मेरो हात पारौँ भनेको।
बा के भयो, के सोच्नु भएको?
केही होइन, म त यसो कुखुरा पालन गरौँ कि भनेर सोचेको।
ए त्यो त राम्रो हो नि, ब्रोइलर पालियो भने त 45 दिनमै बेच्न पाइन्छ।
हुन त हो के रे, भयो छोड्दे, एकदमै धेरै फोहोर हुन्छ। अनि भन्न, बरु बसन्तेसँग के कुरा भयो त?
खासै त्यस्तो कुरा त केही भएन, भेटेर मात्र आएको।
शिशिर, बरु एउटा कुरा भनौँ?
भन्नुहोस् न।
उनीहरूसँग हामीले ऋण लिन छ, तँलाई त थाहा छ नि यो कुरा।
थाहा छ बा, त्यसैले त ठुली आमाले आज हातले नभए पनि बातले मिलाउँछु भनेर आउनु भएको थियो होइन र?
अँ हो,
अनि के कुरा भयो त ठुली आमासँग?
त्यस्तो त केही पनि भएन। बिचराहरू अहिले समस्यामा छन् अनि कसरी तिर्न सक्थे त? त्यसैले मैले त जहिले सक्नुहुन्छ त्यहिले दिनुहोस् भनेर पठाएँ।
ठिक गर्नुभयो। यस्तो बेलामा आफन्त भएर आफन्तलाई समस्या पर्दाखेरि आफन्तको भूमिका निभाउन सक्नुपर्छ, जुन आज तपाईँले निभाउनु भएछ, खुसी लाग्यो।
त्यो कुरा तँलाई भन्दा मलाई बढी थाहा छ शिशिर।
ल ल बा, अनि तपाईँ कहाँ हिँडेको त?
म यसो माथि बारीको पाटातिर पुगेर आउँछु। तोरी छरेको सबै खरायोले खायो कि यसो हेरेर आउँछु नि त।
हुन्छ बा, छिट्टो आउनु होला है।
हुन्छ।
खै कसरी सम्भव होला त? आज भोलि गर्दा गर्दै ज्ञानु र म झन्भन्दा झन् नजिक नजिक हुन थालेका छौँ। जति ज्ञानु र म नजिक नजिक हुन थालेका छौँ, ज्ञानुको र मेरो माया पनि उत्तिकै झन्भन्दा झन् बढ्दै गएको छ।
बसन्ती, तपाईँको माया त सायद मैले पाउन सक्दिनँ होला, तर यसै गरी एकोहोरो माया गर्न पाए नि पुग्छ मलाई। किनकि तपाईँको मन मतिर सर्नको लागि त्यो मनलाई एउटा ठुलो पर्खालले छेकेको छ। हेलो।
खै त बसन्ती अझै घाँस लिएर आइपुग्नु भएन?
अब आउने बेला भयो। उहाँ आइसकेपछि कल गर्छु र अनि उहाँलाई दिन्छु नि, हुन्न?
तिमी झुट बोली कि त होइनौ नि?
कस्तो झुट?
मलाई बसन्तीसित फोनमा कुरा गराइदिन मन नलागेर टाढे जस्तै लाग्यो।
कस्तो पाप सोचे कि के तिमीले? किन यस्तो भने कि भन त?
मैले यत्तिकै मजाक गरेकी हुँ ज्ञानु। अनि सुन न,
भन न।
भोलि एकपटक तिमी र म भेटौँ न है।
किन, केही काम छ र?
काम त खासै केही पनि छैन, तर तिमीले मैले माया गरेको मान्छेको धेरै ख्याल राखेकी छौ, त्यसैले तिमीसँग मैले भेट्न नमिल्ने हो र?
मिल्छ, किन नमिल्नु नि? तर यहाँ के भनेर आउने त तिमीलाई भेट्न?
कतै जाने काम छ भनेर हिँड न त, के हुन्छ र?
ल ल, विचार गरौँला।
अनि मैले माया गरेको मान्छेको धेरै ख्याल राख ल, उसको धेरै चिन्ता लिने बानी छ, अनि चिन्ता परेको बेलामा खाना खानुहुन्न, जबरजस्ती गाली गरेर भए पनि खाना खान दिनु है।
गाली गर्ने अधिकार मसँग छैन मधु, त्यो अधिकार तिम्रो हो र त्यो अधिकार तिमीबाट मैले खोस्न मिल्दैन।
तिमीलाई मैले त्यो अधिकार दिएँ भने ढुक्क भएर तिमी आफ्नो कर्तव्य निभाऊ। सकेसम्म बसन्तेसँगै बिहे गरेर बस र उसलाई धेरै खुसी राख। मेरो मनले यति चाहन्छ, बस बसन्ते सधैँ खुसी होस्। हुन्छ त ज्ञानु, अहिलेलाई फोन राखे। बसन्ते आएपछि मलाई एकपटक जसरी भए पनि मिसकल गर है।
हस्।
मधु, फोनमा कुरा गरे जस्तो लागेको थियो, कोसँग हो नि?
ज्ञानुसित
के भन्थ्यो त ज्ञानुले?
भन्न त खासै त्यस्तो केही भनिनन्, एकछिन बोलेर राखिदिइहाले।
अनि अहिले कहाँ रहेछ त ज्ञानु?
बसन्तेको घरमा।
बसन्तीको घरमा आजसम्म बस्नुको कारण चाहिँ?
मलाई सबै कुरा थाहा छ र बुवा, कस्तो कुरा गरेको के तपाईँले?
बिहे नभएको केटी आजसम्म अर्का घर बस्नु भनेको राम्रो होइन मधु। यसभित्र पक्कै पनि केही न केही लुकेको हुनसक्छ।
छ्या, तपाईँले पनि के के सोच्नुहुन्छ के के?
मैले भएको कुरा गरेको त हो नि मधु। तैँले खालि बसन्ती बसन्ती भन्छेस्, बसन्तीले उता अर्कै केटीसँग प्रेम लीला गरेर बसेको रहेछ भने तैँले के गर्छेस्? यो बारेमा राम्रोसँग सोच है। मैले त के भनौँ,
बुवा, बसन्ती जो पाए त्यही केटीसँग प्रेम लीला गरेर बस्ने खालको केटो हुन्थ्यो भने आजसम्म उसले आफ्नो विवेक गुमाइसकेको हुन्थ्यो। स्वयं मसित सँगै हुँदा पनि उसले कहिले मलाई कुदृष्टिले हेरेन। त्यसैले ऊमाथि मलाई विश्वास छ र मेरो ऊप्रतिको विश्वास कहिले टुट्ने छैन।
सबै कुरा विश्वास गरेर हुँदैन मधु। कहिलेकाहीँ मान्छेको मन बदलेको हुनसक्छ, त्यसैले दुःख पाउलिस् नि, विचार गर।
चिन्ता नगर्नुहोस् तपाईँ, मैले सबै कुरा विचार गरेकी छु र मलाई विश्वास छ बसन्तेले कहिले जो पाए त्यही केटीसँग प्रेमलीला गरेर बस्न सक्दैन।
के गर्छस् त अब? आफ्नो मनलाई धेरै दिन दोधार नबना, एउटा निदो गरेर अगाडि बढ।
एकपटक म ज्ञानु र बसन्तेलाई छुट्टै छुट्टै भेट्छु अनि उनीहरूको मन बुझ्छु, त्यसपछि बल्ल के गर्ने भनेर सोचौँला।
ल ल, तर तैँले दुःख पाएको देख्न त के, जिन्दगीभर सुन्न पनि नपरोस्।
चिन्ता नगर्नुहोस् बुवा, मेरो जस्तो अवस्था भए पनि तपाईँको मन कहिले दुखाउने छैन।
तर यति बेला जिन्दगीमा मैले ठुलो भुल गरेको महसुस भएको छ।
के गर्छस् त? उति बेला बुद्धि पुर्याउन सकिनस्, अब पछुतो मानेर के गर्नु? बरु बसन्तेलाई यतै बोला के?
बसन्ते कति गरे पनि अब यहाँ आउँदैन।
किन?
अब बसन्तेलाई यहाँ आउन उसको विवेकले दिँदैन। त्यसैले यस्ता कुरा धेरै ख्याल राख्नुपर्छ बुवा।
तैँले एकपटक बोला, अनि आउने नआउने बल्ल थाहा हुन्छ।
यदि आएन भने नि?
आएन भने तँलाई उसले माया गर्दैन भनेर बुझ्न सकिन्छ र तँसँग ऊ बिस्तारै टाढा हुने बाटो खोजेको छ भनेर बुझ्न सकिन्छ।
बुवा, तपाईँले यस्तो भनेर प्लिज मलाई झन कमजोर बनाउन नखोज्नुहोस् के।
तँलाई मैले कमजोर बनाउन खोजेको होइन मधु। मान्छेको जातले आफूले माया गरेको मान्छेलाई पाउनलाई तातो तेलमा हाम फाल भने पनि हाम फाल्न तयार हुन्छन् छोरी। हामीले त बसन्तेलाई यहाँ ल्याएर एकपटक कुरा गर्न खोजेको मात्रै हो। ठिक छ, अनि तेरो ज्ञानुसँग दिनमा कतिपटक फोनमा कुरा हुन्छ?
एक दुई पटक।
के का लागि?
बसन्तीसित बोल्नको लागि।
बसन्तेसँग एउटा टुकटुके मोबाइल बोक्ने हैसियत पनि रहेनछ।
बुवा?
हो छोरी, मैले ठिक भन्दैछु। अहिलेको जमानामा एउटा जाबो टुकटुके मोबाइल बोक्न नसक्ने मान्छेसँग कसरी सङ्गत गाँच्छेस्? अनि तँलाई कसरी पाल्न सक्छ जिन्दगीभरि?
धनीसित बे गर्नेहरूले दिनौँ फेरि फेरि मिठो मिठो खानेकुरा खाएका होलान्। घरमा ब्रान्डेड ब्रान्डेड रक्सीहरू राखेर त्यही रक्सी खाएर स्वास्नी कुटेका होलान्। त्यसैमाथि सासू ससुरा र जेठानी जेठाजुको किचकिचले हैरान भएका होलान्। तर गरिबको मनमा त्यस्तो कालो दाग कहिले बसेको हुँदैन बुवा। धनीको घरमा दिनौँ किचकिच र लोग्नेको कुटै खाएर बस्नुभन्दा गरिबको घरमा एक छाक, त्यो पनि आधा पेट खाएर बस्नु जतिको आनन्दको जिन्दगी धनीको घरमा कहिले हुँदैन होला बुवा।
खै मैले त के भनौँ, तँलाई जे ठिक लाग्छ त्यही गर। तर तैँले दुःख पाएकी छस् भनेर मैले सुन्न पर्यो भने तैँले यति सोचेस् कि तेरो बाउ मर्यो भनेर। हुन्छ, त बस्दै गर, म एकछिनमा आउँछु।
हस्।
हो छोरी, मैले ठिक भन्दैछु। अहिलेको जमानामा एउटा जाबो टुकटुके मोबाइल बोक्न नसक्ने मान्छेसँग कसरी सङ्गत गाँच्छेस्? अनि तँलाई कसरी पाल्न सक्छ जिन्दगीभरि?
बसन्ते, मेरो कारणले गर्दा तपाईँको धेरै मन दुखेको छ हो?
छैन, बरु मैले गर्दा तिम्रो मन दुखेको होला।
प्याच्च बच्चन लगाउँदा त अलिअलि मन त दुखिहाल्छ नि, तर एकैछिनपछि सन्चो हुन्छ र पो तपाईँको छेउमा आएर बस्न मन लाग्छ।
अनि कहिलेसम्म बस्छौ त? एक दिन तिमीले पनि छोडेर जाने हौली।
जबसम्म तपाईँले यहाँ बस भन्नुहुन्छ तबसम्म बस्छु। जुन दिन तपाईँले जा भन्नुहुन्छ त्यही दिन जान्छु।
यसो गर्दा त तिम्रो जिन्दगी यता न उताको हुने होला नि त।
त्यो पनि सहन्छु, तर तपाईँ खुसी हुनुपर्छ। आँखाबाट बलिनधारा आँसुहरू खसे पनि तपाईँको एक मुस्कानले आँसुहरू रोकिनेछन्। त्यसैले यो कुराको ख्याल राखेर सधैँ खुसी हुने कोसिस गर्नु है। ए साँच्चै मधुले फोन गरेकी थिइन् नि?
हो र? के भन्थी त?
बसन्ते भएको ठाउँमा गएर मिसकल गर है भनेकी थिइन्। अनि अर्को कुरा पनि भनेकी थिइन्।
कस्तो अर्को कुरा?
मैले धेरै माया गरेको मान्छे हो बसन्ते, उसको धेरै ख्याल राख्नु, उसको धेरै चिन्ता लिने बानी छ। धेरै चिन्ता लियो भने खाना पनि खानुहुन्न, गाली गरेर भए पनि खाना खुवाए है भन्दै थिए।
बिचरीलाई मेरो बारेमा सबै कुरा थाहा छ।
फोन लगाइदिउँ।
अरू के के भन्थी भन न पहिला।
यस्तै यस्तै कुराहरू भन्थिन्। उसले तपाईँलाई साँच्चीकै माया गर्छे अनि तपाईँलाई छोडेर गएकोमा धेरै पछुताएकी छिन् उनी।
माया त कति गर्थे कति, अनि मेरा हरेक दुःखहरूसित सँगै लड्थे। तर अहिले खै किन एक्कासी बौलाएर हिँडेको नि, म त केही बुझ्न सकेको छैन।
रिसाउनुहुन्न भने एउटा कुरा सोधौँ?
रिसाउन्न के म, भन न के कुरा हो?
अहिले तपाईँलाई मैले बढी माया गरे जस्तो लाग्छ कि मधुले?
सरी, यसको जवाफ मसित अहिले छैन। जुन दिन मैले यसको जवाफ पाउनेछु अनि बल्ल तिमीलाई भन्ने छु नि त।
हस्, मधुलाई फोन लगाइदिउँ।
लगाउ न त।
लिनुहोस्, कुरा गर्दै गर्नुहोस्, म भाँडा माझेर आउँछु।
बसन्ते, सन्चै हुनुहुन्छ?
अँ सन्चै छु। अनि कसरी थाहा भयो त बसन्ती नै बोलेको हो भनेर?
तपाईँको साह्रै याद आएर बोली सुन्न मन लागेको थियो। ट्याक्कै यही बेलामा फोन आएपछि तपाईँ बोल्नुहुन्छ जस्तो लाग्यो, त्यसैले।
के गर्दैछौ त?
बसिरहेको थिएँ उताबाट फोन आउने प्रतीक्षामा, नभन्दै आयो। तपाईँ त कस्तो मान्छे के?
किन?
बिहानदेखि तपाईँको बोली सुन्न भनेर पर्खिराखेकी छु। दुई पटक त ज्ञानुलाई फोन गरे, तर तपाईँ त घरमै नबस्ने भने। मेरो याद अलिअलि पनि आउन्न र?
आउँछ नि आउन त, तर घरको काम पनि गर्नै पर्यो।
एउटा कुरा सोधौँ?
सोध न।
तपाईँलाई मैले बढी माया गर्छु कि ज्ञानुले?
तिमीले गर्छौ, तर छोडेर गयौ र पो मन दुखेको छ त।
म छोडेर गए पनि ज्ञानु साथमा छिन् त।
ज्ञानु साथमा भए पनि पटक पटक तिम्रो अभाव खड्किन्छ मधु।
गफ लगाउन त खुब आउँछ है। मेरो अभाव खड्केको भए खै त बिहानदेखि अहिलेसम्म फोन गर्नु भएन क्यारे?
मेरो साथमा फोन छैन, अरूसित पटक पटक फोन मागेर कुरा गर्न पनि अप्ठ्यारो लाग्ने रहेछ।
ठिक छ, अब बिस्तारै एउटा सानो फोन किन्ने है।
हुन्छ, कतै काम पाएँ भने एक महिनासम्म काम गरेको पैसाले एउटा सानो फोन किन्छु नि त।
पर्दैन लाटा त्यस्तो गर्न त, बरु बुवाले मलाई अलिअलि पैसा दिनुभयो भने म किनिदिन्छु नि त।
हुन्छ।
अनि आमा कता हुनुहुन्छ त?
खै कता जानुभयो?
तपाईँ आज चिन्तामा हुनुहुन्छ हो?
छैन। किन र?
त्यस्तै लागेर सोधेकी। हेर्नुहोस् है, त्यहाँ चिन्ता लिएर बस्ने होइन नि, फेरि चिन्ता लिएर बस्नुभयो भने कान निमोठ्न आउँछु।
तिमी आएर एकपटक मेरो कान निमोर्थ्यौ भने मलाई त दुख्दै दुख्थेन, बरु मैले सन्चो महसुस गर्थेँ होला।
ल ल, समय मिलाएर एकपटक फेरि छिट्टै भेट्नुपर्छ है हामी।
हुन्छ।
बसन्ते, मैले भनेको मान्नुहुन्छ भने एउटा कुरा भनौँ?
भन न। तिमीले भनेको कुरा कहिले पो मानेको छैन र मैले।
हेर्नुहोस् है, सकेसम्म मैले भनेको मान्नुहुन्छ भने तपाईँले ज्ञानुको कहिले मन नदुखाउनुहोस्, सकेसम्म उसलाई खुसी राख्नुहोस्। तपाईँलाई थाहा छ ज्ञानुले तपाईँलाई कति माया गर्छ भनेर?
थाहा छ, तर त्यो मायाको कदर कहिल्यै गर्न सकेको छैन मैले।
किन नगरेको त?
यत्तिकै हो, अब यो कुरा छोड। अनि बुवा खै त?
खै कता जानुभयो? बरु अहिलेलाई फोन राख्नुहोस्, ज्ञानुको मोबाइलमा पैसा सकिएला, बेलुका म आफै फोन गर्छु र बोलाउँला नि त।
हस्, आफ्नो ख्याल राख है।
हुन्छ, ल बाई।
हस्, बाई।
हेर्नुहोस् है, त्यहाँ चिन्ता लिएर बस्ने होइन नि, फेरि चिन्ता लिएर बस्नुभयो भने कान निमोठ्न आउँछु।
ज्ञानो, ज्ञानो, ज्ञानो।
अँ भन्नुहोस्, मधुसित कुरा भयो त?
अँ भयो नि।
जति खुसी मधुसित बोल्दाखेरि हुनुहुन्छ नि, त्यति खुसी मसित पनि हुनुहोस् न।
तिमीसित पनि खुसी हुन्छु अब। मधुले मलाई भनेकी छिन् ज्ञानुलाई धेरै माया गर्नुहोला, ज्ञानुसित खुसी हुनुहोला, अनि ज्ञानुको कहिल्यै मन नदुखाउनु होला भनेर भनेकी थिइन्, त्यसैले।
साँच्चै?
साँच्चै हो के?
त्यसो भने आजबाट त मधुलाई जति माया गर्नुहुन्छ त्यति माया मलाई पनि गर्नुहुन्छ त?
अँ गर्छु।
सहारा